सबैजनालाई जय मसीह। म यहाँहरूको बिचमा आज एउटा फेरि पनि कविता वाचन गरेर सुनाउनेछु र तपाईँहरूले सुनिदिनुहुनेछ। त्यो स्वर्ग र यो पृथ्वीभरिका कुराहरू लेखिएको त्यो बाइबलका पानाहरू आज किन यति धेरै सस्तो भयो? त्यो स्वर्ग र यो पृथ्वीभरिका बारेमा लेखिएका बाइबलका पानाहरू आज किन यति धेरै सस्तो भएका छन्? त्यो अनन्त जीवन र यो मृत्युको बारेमा लेखिएका बाइबलका पानाहरू आज किन यति धेरै सस्ता भएका छन्? कसैले च्यातिदिन्छन्, कसैले जलाइदिन्छन् त कसैले थुकिदिन्छन्। यो पृथ्वी र यो पृथ्वीलाई उज्यालो बनाउने त्यो माथिको सूर्य र चन्द्रमाले त्यही बाइबलका शब्दहरूलाई आधार मानेर परमप्रभुको प्रशंसा र परमप्रभुको आज्ञा पालन गर्छ भने फेरि त्यो बाइबल किन सस्तो भयो? कसैले च्यातिदिन्छन् त कसैले जलाइदिन्छन्। यो पृथ्वी र यो पृथ्वीलाई उज्यालो बनाउने त्यो माथिको सूर्य र चन्द्रमाले बाइबलका शब्दहरूलाई आधार मानेर परमप्रभुको आज्ञा पालन गर्छन् भने त्यो बाइबल किन सस्तो भयो? कसैले च्यातिदिन्छन्, कसैले थुकिदिन्छन् त कसैले जलाइदिन्छन्। त्यो समुद्र र त्यो समुद्रभित्र रहेका हजारौं जीवहरू त्यही बाइबललाई आधार मानेर परमप्रभुको आज्ञा पालन गर्छन् भने त्यो बाइबल किन सस्तो भयो? त्यो समुद्र र त्यो समुद्रभित्र रहेका हजारौं जीवहरूले त्यही बाइबलका शब्दहरूलाई आधार मानेर परमप्रभुको आज्ञा पालन गर्छन् भने त्यो बाइबल किन सस्तो भयो? कसैले थुकिदिन्छन्, कसैले च्यातिदिन्छन् त कसैले जलाइदिन्छन्। त्यो सगरमाथा हिउँले टलक्कै टल्केर मुसुक्क मुस्कुराउँछ। त्यही बाइबलका शब्दहरूलाई आज्ञा पालन गरेर परमप्रभुको प्रशंसा मुसुक्क मुस्कुराएर प्रशंसा गर्छ भने त्यो बाइबल किन सस्तो भयो? कसैले च्यातिदिन्छन् त कसैले जलाइदिन्छन्। ती रुखहरू र ती रुखहरूको हाँगामा बसेर चिरबिर चिरबिर कराउँदै परमप्रभुको प्रशंसा गर्ने चराहरू त्यही बाइबललाई आधार मानेर परमप्रभुको प्रशंसा गर्छन् भने त्यो बाइबल किन सस्तो भयो? ती रुखहरू र ती रुखहरूको हाँगामा बसेर चिरबिर चिरबिर गर्दै परमप्रभुको प्रशंसा गर्ने चराहरू त्यही बाइबललाई आधार मानेर परमप्रभुको प्रशंसा गर्छन् भने त्यो बाइबल किन सस्तो भयो? कसैले च्यातिदिन्छन् त कसैले जलाइदिन्छन्, कसैले च्यातिदिन्छन् त कसैले जलाइदिन्छन्। त्यसैले यो बाइबल किन सस्तो भयो? हस्, धन्यवाद। जय मसीह।